सरकारले सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचयपत्र अनिवार्य गर्नुपर्ने नियम ल्याउने विषयले संसदमा हंगामा मचिएपछि गृह मन्त्रालयले आफ्नो निर्णयमा फेरबदल गरेको छ। गृह मन्त्रालयले सोमबार विज्ञप्ति जारी गर्दै 28 जिल्लाका अधिकारीहरूलाई स्थानीय तहमै समन्वय गरेर राष्ट्रिय परिचय पत्र सम्बन्धी विवरण संकलन गर्न निर्देशन दिएको छ। यसअघि विभागले सूचना जारी गर्दै 24 जेठको मन्त्री परिषदको निर्णय अनुसार सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न तोकिएका जिल्लाका सेवाग्राहीले राष्ट्रिय परिचयपत्र बनाएकै हुनुपर्ने व्यवस्था गरेको थियो। विभागले गरेको उक्त निर्णयले वृद्ध वृद्धालाई समस्या पर्ने भन्दै तत्काल सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचयपत्र अनिवार्य नगर्न सांसदहरूले माग गरेका थिए।
यो कास्की जिल्ला प्रशासन कार्यालयमा पनि देखिएको समस्या हो। सभामुख महोदय, दुर्गम गाउँदेखि घन्टौं लगाएर अक्सिजन सिलिन्डर समेत बोक्दै जिल्ला प्रशासन कार्यालय आउनुपर्ने, पालो नपाएर फर्कनुपर्ने बाध्यता छ। यसको समाधानका लागि सामाजिक सुरक्षा भत्ताको लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गर्ने प्रावधानका लागि तोकिएको श्रावण महिनालाई केही पर सारौं। राष्ट्रिय परिचय पत्र आवेदन सङ्कलनका लागि वडा स्तरमा नै निश्चित समयमा घुम्ती शिविर सञ्चालन गर्न सकियो भने यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा माननीय गृहमन्त्रीज्यूलाई सम्माननीय सभामुखज्यू मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
बालबालिका आफ्नो हेरचाह गर्न नसक्ने, अशक्त, असहाय वा 90 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकको हकमा राष्ट्रिय परिचयपत्र अनिवार्य नपर्ने मन्त्रालयको विज्ञप्तिमा उल्लेख गरिएको छ। यता नेपाली कांग्रेसका सांसद जितजङ बस्नेतले सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचयपत्र अनिवार्य गरेर जनतालाई दुःख दिएको टिप्पणी गरेका छन्।
राष्ट्रिय परिचय पत्र चाहिन्छ भनेर कुरा आएको छ। यो नेपालमा चाहिँ युवाहरू, हामी नै भन्छौँ युवाहरू पलायन भए, पलायन भए, पलायन भए, बुढाबुढी मात्रै छन् गाउँ घरमा, सबै ठाउँमा छ भन्छन्। अनि त्यो फेरि राष्ट्रिय परिचय पत्र पनि चाहिने भनेपछि त्यो दुःख दिने काम होइन। सहजीकरण गर्ने कि नागरिकताले चाहिँ वृद्ध भत्ता पाइरहेछ भने सहजीकरण गर्ने कि हामी झन् झन् दुःख दिने हो भने यो कस्तो व्यवस्था हो? हामीले जनताको लागि ल्याएको व्यवस्था हो कि ठुलो बडालाई ल्याएको व्यवस्था हो, गरिब जनतालाई ल्याएको व्यवस्था होला नि त यो त। त्यो भएको हुनाले वृद्ध भत्ताको लागि नागरिकता भए पुग्छ।
राष्ट्रिय परिचय पत्रलाई स्थानीय तहबाटै अभिलेख गर्ने गरी सहज बनाउन नेकपा एमालेकी सांसद तुलसा कुमारी दाहालले सरकारको ध्यानाकर्षण गराएकी छिन्। सरकारले राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गर्दा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न नागरिकले शास्ति खेप्नु परेको उनको भनाइ छ।
यो राष्ट्रिय परिचय पत्रलाई स्थानीय तहबाटै अभिलेख गर्ने गरी सहज रूपमा ओडा तहमै वितरण गर्ने गरी व्यवस्था गर्न आवश्यक छ। यसतर्फ सरकारको ध्यान जाओस् भन्न चाहन्छु।
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले झापा, रौतहट, रूपन्देही, काठमाडौँ, दाङ, सिराहा, सिन्धुली, सुर्खेत, धनुषा, कैलाली, तनहुँ लगायतका 28 जिल्लामा सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न सरकारले राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गर्ने व्यवस्था गरेको छ। विभागले विगत 4 वर्षदेखि 73वटा जिल्लाका स्थानीय तहहरूमा राष्ट्रिय परिचय पत्रको विवरण दर्ता अभियान सञ्चालन गर्दै आएको छ। अहिले सबै जिल्ला प्रशासन कार्यालय, 54वटा इलाका प्रशासन कार्यालय तथा विभिन्न जिल्लाका स्थानीय तह मार्फत राष्ट्रिय परिचय पत्रको विवरण संकलन गरिरहेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।